नमस्ते, म रामचन्द्र पौडेल। आज हामी कक्षा 10 को कार्यालय सञ्चालन र लेखा विषयको पाठ 2 मा रहेको फाइलिङ भन्ने विषयवस्तु अन्तर्गत रहेर आज हामी अध्ययन गर्दैछौँ। यो पाठ कक्षा 10 मा एकदमै महत्त्वपूर्ण पाठ रहेको छ। यसभित्रबाट पढ्नुपर्ने विषयवस्तुहरू यस प्रकारका रहेका छन्। यसमा हामीले फाइलिङको परिभाषा के हो भनेर परिभाषा दिन जान्नुपर्ने हुन्छ यो पाठभित्र रहेर। त्यसैगरी यसमा फाइलिङको आवश्यकताहरू किन पर्छन् त भन्ने कुरा पनि यहाँ हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी परम्परागत फाइलिङ भनेको के हो, त्यस्तै अर्को फाइलिङका विधिहरू के के छन्, यसमा यहाँ हामीले चारवटा विधिहरू दिएको छ, त्यसको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर फाइलिङका तरिकाहरू दिएका छन्, ती तरिकाहरूको बारेमा पनि हामी यहाँ अध्ययन गर्छौँ। त्यस्तै अनुक्रमणिका भनेको के हो त्यसको बारेमा पनि हामी आज यसमा अध्ययन गर्छौँ। र यो पाठमा परीक्षामा यस पाठबाट हामीलाई 5 अङ्क भारको एउटा प्रश्न सोध्ने गर्छ। यो मैले एसी परीक्षाको लागि भनिरहेको छु। हाम्रो अन्तिम एसी परीक्षामा 5 अङ्क भारको एउटा प्रश्न सोध्ने गर्छ, जहाँ 5 अङ्कको एउटा प्रश्न आउने गर्छ, एउटै प्रश्न हुन्छ, 5 अङ्कको हुन्छ। भन्नुको अर्थ जम्मा एउटा प्रश्न आउँछ र यो पाठबाट अरू प्रश्न आउँदैन, जुन 5 अङ्क भारको रहेको हुन्छ। अब जाउँ विषयवस्तुतिर प्रवेश गरौँ। फाइलिङको परिभाषा के हो त? फाइलिङ भनेको कार्यालयमा हुने धेरैजसो कार्यहरू चाहिँ केसँग सम्बन्धित हुन्छ भन्दाखेरि कागजपत्रहरूसँग सम्बन्धित हुन्छन्। हरेक कार्यालय, त्यो चाहे सानो कार्यालय होस् चाहे ठुलो कार्यालय होस्, त्यहाँ विभिन्न प्रकारका कागजपत्रसँग सम्बन्धित कुराहरूको के हुन्छ, कामहरू भइरहेको हुन्छ। जस्तै चिठीपत्रहरू हुन्छन्, करारपत्र, बीजक, चेक, भाउचर आदि हुन्छन्। ती कुराहरूलाई चाहिँ के गर्नुपर्छ कार्यालयले भन्दाखेरि पछिसम्म जोगाएर राख्नुपर्ने हुन्छ, त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। भनेपछि के हो त अब फाइलिङ किन गर्नुपर्छ त, के हो त फाइलिङ भन्दाखेरि ती अघि भर्खरै मैले भनेका त्यो कार्यालयमा भएका ती चिठीपत्र, चेक, भाउचर, बीजक, करारपत्र आदि कागज पत्रहरूलाई चाहिँ कुनै पनि बेला आवश्यक पर्दाखेरि चाहिँ तुरुन्त पाउन सकिने गरी सुरक्षितसँग राख्ने व्यवस्थालाई हामी फाइलिङ भनेर भन्छौँ। त्यही हो फाइलिङ भनेको चाहिँ। किन त यो फाइलिङ राखिन्छ त भन्दाखेरि चाहिँ कार्यालयमा भविष्यमा चाहिँ ती कागजहरू तुरुन्तै फेला परोस्, आफूले चाहेको बखतमा तुरुन्तै प्राप्त गर्न सकियोस् भन्ने एउटा मुख्य उद्देश्यका साथ चाहिँ कुनै पनि कार्यालयले फाइलिङ गर्ने गर्दछ। र एउटा विद्वानको यहाँ विचार पनि छ, के हो त फाइलिङ? उहाँको अनुसार, जेसी डेनियरका अनुसार चाहिँ फाइलिङ भनेको, फाइल व्यवस्था भनेको अभिलेखहरूलाई क्रमबद्ध गर्ने यस्तो विधि हो जसबाट आवश्यक परेको बेला सजिलैसँग हामीले के गर्न सक्छौँ, प्राप्त गर्न सकिन्छ भनेर जेसी डेनियरले चाहिँ यही अघि भर्खरै हामीले भनेको कुराहरूलाई नै यहाँ समेटेर चाहिँ के गरेको छ त, परिभाषा उहाँले दिनुभएको छ। भाइ बहिनीहरूले यहाँ देख्न सक्छौँ, यसरी राख्न सकिन्छ फाइलिङलाई। यो एउटा तरिका भयो, अरू पनि विभिन्न तरिकाहरू राख्न सकिन्छ। किन फाइलिङको आवश्यकता पर्छ त हामीलाई कार्यालयको लागि? कार्यालयमा फाइलिङको आवश्यकता पर्नुका कारणहरू यस प्रकार रहेका छन्। पहिलो, भविष्यको सन्दर्भको लागि। भविष्यमा हामीलाई ती हामीले सङ्ग्रह गरेका, हामीले राखेका कागजहरू भविष्यमा पनि हामीलाई आवश्यकता पर्न सक्छ, जसको लागि हामी राख्ने गर्छौँ। त्यसै गरी नीति तथा योजना तयार गर्नको लागि विभिन्न प्रकारका नीति तथा योजनाहरू तयार पार्नुपर्ने हुन्छ कार्यालयमा। ती नीति तथा योजनाहरू तयार गर्नको लागि फाइलिङको हामीलाई आवश्यकता पर्छ। त्यसै गरी कार्य दक्षतामा वृद्धि गर्नको लागि, त्यो भनेको कार्यालयभित्र हुने कामहरूलाई एकदमै चुस्त दुरुस्त, एकदमै राम्रोसँग सम्पन्न गर्नको लागि, भन्नुको अर्थ कार्य क्षमता, कार्य दक्षतामा वृद्धि गर्नको लागि चाहिँ फाइलिङले हामीलाई सहयोग गर्ने गर्छ। त्यसै गरी भविष्यमा प्रमाण पुर्याउनको लागि भनेको भविष्यमा हामीलाई विभिन्न किसिमका कानुनी अडचनहरू आइपर्न सक्छन्, त्यस्तो समयमा हामीले चाहिँ फाइलिङ गरेर राखेका कागजपत्रहरूले चाहिँ हामीलाई प्रमाण पुर्याउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यसै गरी पुराना कुरा स्मरण गराउनको लागि चाहिँ भनेको विगतमा गरिएका कुराहरू चाहिँ हामीलाई यदि हामीले फाइलिङ गरेर राखेनौँ भने हामीलाई स्मरण नहुन सक्छ, जबकि हामीले फाइलिङ गरेर राख्दाखेरि ती पुराना कुराहरूलाई चाहिँ स्मरण गराउन सकिन्छ। त्यसै गरी अभिलेख तथा पत्रहरू तुरुन्त पत्ता लगाउन सकिन्छ। त्यसै गरी अर्को चाहिँ कानुनी मान्यता पुरा गर्नको लागि पनि फाइलिङको हामीलाई आवश्यकता पर्छ। त्यसै गरी कागजपत्रहरूको सुरक्षा गर्नको लागि एकदमै महत्त्वपूर्ण कुरा भनेको कागजपत्रहरूको सुरक्षा गर्ने, जथाभावी छरपष्ट रूपमा फाल्यौँ भने कागजपत्रहरू खेर जान्छन्, धुलिया लाग्छ, घाम पानीबाट जोगाउन सकिँदैन, मुसा किराहरूबाट जोगाउन सकिँदैन। त्यसकारण कागजपत्रहरूको सुरक्षा गर्नको लागि पनि हामीलाई फाइलिङको आवश्यकता पर्दछ। र अब जाउँ परम्परागत फाइलिङतिर। के हो त परम्परागत फाइलिङ भनेको? परम्परागत फाइलिङ भनेको परम्परादेखि नै हामीले राख्दै आएको फाइलिङलाई चाहिँ हामी के भन्छौँ? परम्परागत फाइलिङ भन्छौँ। यो चाहिँ दुई किसिमको परम्परागत फाइलिङहरू रहेको छ। एउटा मिसिल फाइलिङ भनिन्छ भने अर्को चाहिँ बाकस फाइलिङ प्रणाली भनिन्छ। पहिला जाउँ हामी मिसिल फाइलिङ प्रणालीतर्फ। मिसिल प्रणालीतर्फ यो भनेको चाहिँ कस्तो भने कुनै विषयसँग सम्बन्धित सुरु कारबाहीदेखि, कुनै पनि एउटा निश्चित विषयसँग सम्बन्धित सुरुको कारबाहीदेखि कागजपत्रदेखि लिएर सुरुको कारबाहीको कागजपत्रदेखि लिएर अन्तिम फैसला भएको सम्पूर्ण कागजपत्रहरू राखेको फाइललाई चाहिँ हामी मिसिल भनिन्छ। भन्नुको अर्थ भनेको यो चाहिँ कहाँ चाहिँ एकदमै धेरै प्रयोग हुन्छ भन्दाखेरि यो चाहिँ अदालतहरूमा, प्रहरी कार्यालयहरूमा चाहिँ यसको के गरिन्छ त धेरै प्रयोग गरिन्छ। प्रहरी कार्यालयमा कसैको मुद्दा मामिलाको छ भने सुरुको जाहेरी दरखास्तदेखि उसले चाहिँ उसँग लिएका विभिन्न किसिमका बकपत्रहरू, बयानहरू, मुजुल्काहरू, विभिन्न किसिमका घटना, स्थलगत घटनाहरूको बारेमा त्यहाँ गएर अनुसन्धान गरेको हुन्छ प्रहरीले। ती हरेक कुराहरूलाई चाहिँ क्रमैसँग मिलाएर राख्ने गरिन्छ। यसलाई नै हामी मिसल फाइलिङ भनिन्छ। यो चाहिँ एकदमै धेरै प्रयोग हुन्छ कहाँ भन्दाखेरि अदालतहरूमा चाहिँ, अदालतमा चाहिँ यसको प्रयोग गर्ने गरिन्छ। त्यसै गरी बाकस फाइलिङ प्रणाली, नामै सजिलो, नामै के छ बाकस, बाकसमा अर्थात् काठको अथवा धातुको चाहिँ बाक्लो कागजको चाहिँ बाकसमा चाहिँ कागजपत्र राख्ने विधिलाई चाहिँ हामी बाकस फाइलिङ भन्छौँ। र यो बाकस नभरुन्जेल चाहिँ हामीले कागजपत्रहरू चाहिँ एकमाथि अर्को के गर्छौँ, खप्ट्याएर राख्ने गर्छौँ। र यो प्रणाली ज्यादै पुरानो प्रणाली हो। आजकल पनि हामी घरायसी कामकाजको लागि चाहिँ यसरी नै हामी राख्ने चलन छ। हामीसँग भएका कागजपत्रहरूलाई हामीले यसरी राख्ने गर्छौँ। त्यसै गरी फाइलिङका विधिहरू अब के के छन् त? यो भनेको आधुनिक फाइलिङका विधिहरू हुन्। पहिलो नम्बरमा वर्णानुक्रम फाइलिङ, दुई नम्बरमा सङ्ख्यात्मक फाइलिङ, तीन नम्बरमा भौगोलिक फाइलिङ, चार नम्बरमा विषयात्मक फाइलिङ। यसरी चार किसिमका फाइलिङका विधिहरू रहेका छन्: वर्णानुक्रम फाइलिङ, सङ्ख्यात्मक फाइलिङ, भौगोलिक फाइलिङ र विषयात्मक फाइलिङ। र अब जाउँ वर्णानुक्रम फाइलिङ। वर्णानुक्रम फाइलिङ भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो वर्णमालाको अक्षर जस्तै क ख ग घ अनुसार अथवा अङ्ग्रेजी लेटरको ABCD अनुसार फाइलहरूलाई चाहिँ त्यसरी नामाकरण गरेर राख्ने फाइलिङलाई नै हामी वर्णानुक्रम फाइलिङ भनेर भन्ने गर्छौँ। र यो वर्णानुक्रम फाइलिङका फाइदाहरू के के छन् त? यसका फाइदाहरू पहिलामा यो विधि बुझ्न सरल छ, त्यसै गरी यसमा अनुक्रमणिका तयार गर्नु पर्दैन, त्यसै गरी यो विधि कम खर्चिलो छ, यसमा फाइल फेला पार्न थोरै समय लाग्छ, यो विधिमा लचिलोपना छ, अनि यसका बेफाइदाहरू पनि छन्। के के हुन् त बेफाइदाहरू यसमा भनेको क्रम मिलाउन कठिनाइ हुन्छ। अब एउटै व्यक्तिको नाम गरेका फाइलहरू चाहिँ अब त्यहाँ धेरै आउने सम्भावना हुन्छ। जस्तै आर नाम गरेको, जस्तै यहाँ एउटा आर छ, हामीले यहाँ मैले देखाएको छु, आर नाम गरेको राम, त्यसपछि रिता, रिजन, यस्ता विभिन्न किसिमको नाम गरेको फाइल एकै ठाउँमा हुँदाखेरि चाहिँ यसलाई क्रम मिलाउन चाहिँ कठिनाइ हुनसक्छ। त्यसै गरी चाहिँ फाइल गोप्य नरहने, जसले पनि के हुन्छ त यो फाइल थाहा पाउन सक्छ। यसरी यहाँ मैले यहाँ उसमा पनि देखाएको छु, जस्तै यहाँ अब टीबाट नाम आउने फाइल राख्ने, यसमा युबाट नाम आउने फाइल राख्ने, यसरी भीबाट नाम आउने फाइल राख्ने, डब्लुबाट नाम आउने फाइल राख्ने, यसरी विभिन्न किसिमका नाम आउने फाइलहरू चाहिँ के गर्न सक्छौँ हामीले चाहिँ यसरी यहीँ सिरियलीसँग फाइलहरू राख्न सक्छौँ। र अर्को छौँ अब हामी सङ्ख्यात्मक फाइलिङ विधि। के हो त सङ्ख्यात्मक फाइलिङ विधि भनेको? सङ्ख्यात्मक फाइलिङ विधि भनेको फाइलमा नाम नलेखिकन 1, 2, 3, 4 आदि सङ्ख्या लेखी फाइल क्रम मिलाउने तरिकालाई चाहिँ हामी के भन्छौँ? सङ्ख्यात्मक फाइलिङ विधि भनेर भन्ने गर्छौँ। अर्थात् त्यहाँ नाम लेखिँदैन, अङ्क लेखिन्छ। जस्तै राम भन्ने फाइलमा चाहिँ जस्तै 12 लेख्ने, श्याम भन्नेको फाइलमा 123 लेख्ने, हो यसरी चाहिँ अङ्क लेखेर हामी के गर्छौँ? फाइलिङ गर्छौँ भने त्यसलाई चाहिँ हामी सङ्ख्यात्मक फाइलिङ विधि भनेर भन्ने गर्छौँ। र यसको फाइदाहरू के के छन् त अब जाउँ। फाइदाहरूमा यो विधिमा बढी लचिलोपना छ, फाइलहरू जति पनि बढी राख्न सक्छौँ हामीले यहाँनिर।
त्यसैगरी यसमा चाहिँ फाइलहरू गोप्य रहन्छ। अब त्यहाँ अङ्क लेखेको हुन्छ, त्यहाँ कुन व्यक्तिको फाइल कुन अङ्कमा छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, गोप्य रहन्छ। क्रम मिलाउन साह्रै सजिलो हुन्छ यसमा। त्यसैगरी फाइलको सङ्ख्या धेरै हुने कार्यालयहरूको लागि चाहिँ के हुन्छ, यो एकदमै धेरै उपयोगी हुन्छ। अब जाउँ यसको बेफाइदाहरूतिर। बेफाइदाहरू के के छन् भन्दाखेरि सबै कार्यालयको लागि के हुँदैन, यो उपयोगी हुँदैन। जस्तै साना कार्यालयहरूको लागि उपयोगी हुँदैन। अनि यो विधि बढी खर्चिलो छ। त्यसैगरी फाइल मिलाउन समय लाग्ने र ठाउँ पनि यसले के गर्छ त बढी लाग्ने गर्छ। प्रत्येक व्यक्तिको लागि एउटा एउटा अङ्कहरू दिनु हुँदाखेरि यो ठाउँ पनि धेरै लाग्छ र समय पनि धेरै लाग्ने हुन्छ र यो विधि बुझ्न पनि के छ त ज्यादै कठिन हुन्छ। अब जाउँ हामी अर्को फाइलिङतर्फ, भौगोलिक फाइलिङ। के हो त भौगोलिक फाइलिङ भनेको? भूगोलको आधारमा फाइलहरू राख्ने। सामान्यतया भन्दाखेरि भूगोलको आधारमा फाइलहरूलाई मिलाएर राख्ने तरिकालाई चाहिँ हामी भौगोलिक फाइलिङ भन्छौँ। अर्थात् फाइलहरूलाई स्थान वा ठाउँको आधारमा क्रम मिलाएर राख्ने विधिलाई हामी भौगोलिक फाइलिङ भनेर भनिन्छ। जस्तै हाम्रो नेपालको परिवेशमा गाउँपालिका अनुसार फाइल राख्ने, त्यसै गरी जिल्लाको आधारमा फाइल राख्ने, प्रदेशको आधारमा फाइल राख्ने आदिलाई चाहिँ हामी के भन्छौँ, भौगोलिक फाइलिङ भनेर भन्ने गर्छौँ। जस्तै सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयले चाहिँ अब जिल्लाको आधारमा फाइल उसले के गर्छ त भन्दाखेरि राख्दाखेरि चाहिँ हाम्रो गाउँपालिका अनुसार पाँच पोखरी गाउँपालिकाको एउटा फाइल राख्ला उसले, बारबिसे नगरपालिकाको छुट्टै फाइल राख्ला, मेलम्ची नगरपालिकाको छुट्टै फाइल राख्छ, बलेफी गाउँपालिकाको छुट्टै फाइल राख्छ। यसरी फाइल अनुसार के गरिन्छ त फाइलहरू राख्ने गरिन्छ। यसै गरी प्रदेशले जिल्लाले पनि यसै गरी के गर्छ त फाइलहरू राख्ने गर्छ। जसलाई हामी भौगोलिक फाइलिङ भनेर भन्ने गर्छौँ। त्यो जिल्ला अनुसार प्रदेश अनुसार विभिन्न प्रदेशबाट आएका फाइलहरू होलान्, जिल्ला फरक फरक जिल्लाबाट आएका फाइल होलान्, फरक फरक गाउँपालिकाबाट आएका फाइल होलान्, कुन अनुसार कुन विधि प्रयोग गर्ने भन्ने कुरा त्यो कार्यालयले आफैले आफैले के गर्छ त राख्ने गर्छ। अब यसका फाइदाहरूतिर जाउँ, के के छन् त फाइदा? फाइदामा व्यक्तिगत वा सङ्ख्याका फाइल राख्न सजिलो हुन्छ, बुझ्न र प्रयोग गर्न सजिलो हुन्छ। एउटै नाम गरेका विभिन्न फाइलहरू भए पनि स्थानका आधारमा यसलाई चाहिँ हामीले बेग्ला बेग्लै रूपमा राख्न सकिने हुन्छ अनि फाइल खोज्न सजिलो हुन्छ। अब जाउँ बेफाइदाहरूतिर। बेफाइदामा यसमा गोपनीयता कम हुन्छ र भौगोलिक ज्ञान नभएकालाई चाहिँ अनुक्रम मिलाउन कठिनाइ हुन्छ। भन्नुको अर्थ जसलाई गाउँपालिकाको नामै थाहा छैन, जिल्लाहरू कुन कुन थाहा छैन भनेदेखि उसले यो फाइलहरू मिलाएर फाइलिङ गर्न सक्दैन। यो भयो भौगोलिक फाइलिङका फाइदा र बेफाइदाहरू। त्यसैगरी यो विधि चाहिँ अलिकति बढी खर्चिलो पनि छ। अब जाउँ विषयात्मक फाइलिङतिर। विषयात्मक फाइलिङ भनेको चाहिँ कार्यालयमा प्राप्त भएको विभिन्न कागजपत्रहरूलाई चाहिँ विषयहरू छुट्याएर क्रम मिलाएर फाइल गर्ने तरिकालाई चाहिँ विषयात्मक फाइलिङ भनिन्छ। जस्तै ब्याङ्कहरूमा चाहिँ जस्तै विभिन्न किसिमका चाहिँ ऋणहरू लिने हुन्छ, पेन्सनहरू हुन्छ, सेभिङ एकाउन्टहरू हुन्छ, ऋण हुन्छ, ट्याक्सहरू तिरेको हुन्छ। यो फरक फरक क्याटेगोरी अनुसार चाहिँ के गर्ने त यी विषय अनुसारको चाहिँ फरक फरक फाइलहरू राख्ने। जस्तो भनेको यो सेभिङ एकाउन्टको छुट्टै, पेन्सनको छुट्टै, ट्याक्सको छुट्टै, मोटर भनेको ऋणको छुट्टै, यी अनि ब्याङ्क एकाउन्टहरूको छुट्टै, यसरी फरक फरक विषयवस्तु अनुसारको चाहिँ के गर्ने त विषय अनुसारका फाइलहरूलाई चाहिँ छुट्याएर राख्ने भनेर राखिन्छ भने विषय अनुसार, जसलाई हामी विषयात्मक फाइलिङ भनेर भन्ने गर्छौँ। यसका अब हामी फाइदातिर छौँ। फाइदाहरूमा विषयको आधारमा फाइल मिलाउँदा बढी उपयोगी हुन्छ, यो विधि बुझ्न र प्रयोग गर्न सजिलो हुने, फाइलहरू छिट्टै भेट्न सकिन्छ यसमा, र यो विधिमा लचिलोपना पनि रहन्छ र एउटा विषयसँग सम्बन्धित सम्पूर्ण कागजात हामीले एउटै फाइलमा के गर्छौँ त प्राप्त गर्न सक्छौँ यो विषयात्मक फाइलिङमा। अब यसका बेफाइदाहरू पनि छन्। बेफाइदाहरूमा गोपनीयता कमी हुन्छ यसमा, एउटै व्यक्तिको कागजपत्र चाहेमा भिन्न भिन्नै फाइलमा हेर्नुपर्ने हुन्छ। त्यसैगरी कागजपत्र फेला पार्न समय धेरै लाग्ने र खर्चिलो पनि हुने गर्छ। यसो यी भए विषयात्मक फाइलिङका फाइदा र बेफाइदाहरू। अब फाइलिङका तरिकाहरू दुईवटा तरिकाहरू छन्। एउटा समतल वा धरातल फाइलिङ भन्ने छ, अर्को चाहिँ लम्ब वा ठाडो फाइलिङ भन्ने छ। र जाउँ अब सुरुमा समतल फाइलिङतर्फ। समतल फाइलिङ भनेको कार्यालयमा चाहिँ विभिन्न किसिमका फाइलहरू प्राप्त भएका हुन्छन्, त्यो फाइलहरूलाई चाहिँ एक माथि अर्को खट्याएर राख्ने विधिलाई चाहिँ हामी समतल फाइलिङ भनिन्छ। हामीले यहाँ चित्रमा देख्न पनि सक्छौँ यहाँ भाइ बहिनीहरू, यहाँ समतल फाइलिङ जुन हामीले यहाँनिर देखेका छौँ यो चाहिँ एक माथि अर्को के गरेको छ त खट्याएर समतल गरेर राखिएको छ। यसलाई नै हामी समतल फाइलिङ भनेर भन्ने गर्छौँ। र यो समतल फाइलिङका फाइदाहरूमा चाहिँ सरल हुन्छ, यो फाइल पत्ता लगाउन सजिलो हुन्छ, लचिलोपना हुन्छ, कागजपत्रहरू सुरक्षित हुन्छ, कम खर्चिलो हुन्छ, थोरै ठाउँ ओगट्ने हुन्छ र बेफाइदाहरूमा चाहिँ बीचको फाइलहरू निकाल्न अप्ठ्यारो हुन्छ। भन्नुको अर्थ अब यहाँ बीचको फाइल निकाल्नु पर्यो भने के हुन्छ, अरू फाइलहरू पनि यहाँ झिक्न अप्ठ्यारो हुनसक्छ, बिग्रिन सक्छ। अनि फाइल वा कागजपत्र झिक्न चाहिँ समय बढी लाग्न सक्छ। त्यसै गरी अर्को व्यक्तिलाई फाइल पत्ता लगाउन गाह्रो हुन्छ, क्रम मिलाउन गाह्रो हुन्छ। कागजमा प्वाल पार्दा अक्षर वा अङ्कहरू चाहिँ प्वाल पर्ने चाहिँ डर हुन्छ कागज झिक्दाखेरि। र जाउँ अब हामी लम्ब वा ठाडो फाइलिङतिर। यो भनेको के हो त? लम्ब वा ठाडो फाइलिङ भनेको कागज पत्रहरू राखेको फाइललाई माथि फर्काएर, भाइ यहाँ देख्न सकिन्छ है, माथि फर्काएर एकसँग अर्को अडेस लगाएर, एकसँग अर्को अडेस लगाएर राखेको छ, अडेस लगाई राखिने फाइलिङ विधिलाई ठाडो फाइलिङ भनेर भनिन्छ हामी। जसरी मैले यहाँ यसमा पिक्चरमा देखाएको छु, एक माथि अर्को के गरेको छ भनेर फर्काएर अडेस लगाएर के गरेको छ, राखेको छ, यसलाई नै हामीले ठाडो फाइलिङ भनेर भन्ने गर्छौँ। र यसको फाइदाहरू बढी उपयोगी र वैज्ञानिक छ यो। फाइल र कागजपत्र राख्न र झिक्न सजिलो हुन्छ, समयको बचत हुन्छ, यसमा गोपनीयता हुन्छ, लचिलोपन हुन्छ, त्यसै गरी सुरक्षित हुन्छ। अब यसका बेफाइदाहरू पनि रहेका छन्। बेफाइदाहरूमा एउटा कागज निकाल्दा अर्को निक्लने डर हुन्छ, खर्चिलो हुन्छ, धेरै ठाउँको आवश्यक पर्ने हुन्छ, सानो कार्यालयको लागि चाहिँ अनुपयोगी हुन्छ, त्यसै गरी क्रम मिलाउन अप्ठ्यारो हुन्छ। अब जाउँ अनुक्रमणिका अर्थात् इन्डेक्सिङ भनिन्छ। अनुक्रमणिका भनेको के हो त? अनुक्रमणिका भनेको चाहिँ महत्त्वपूर्ण कागजातहरू तथा फाइलहरूलाई चाहिँ कुन स्थानमा छन् भन्ने कुराको सङ्केत गर्ने सूचीलाई हामी अनुक्रमणिका भनेर भनिन्छ। र यो अनुक्रमणिकाले चाहिँ कागजपत्र अथवा फाइलहरूलाई चाहिँ प्रलेख आदि चाहिँ कागजपत्र, फाइल, प्रलेख आदि समयमै प्राप्त गरी कार्यालयको वा सङ्घ संस्थाहरूको कार्य चाहिँ के हुन्छ, सुचारू रूपले सञ्चालन गर्न सहयोग पुर्याउने गर्छ। भनेको यहाँ दृश्यमा नै तिमीले देख्न सक्छौ, जस्तै EGIK लेखेको छ, यसले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि सजिलैसँग फाइलहरू, यो सङ्केत कार्डहरू यिनीहरू, यो सङ्केत कार्ड मार्फत हामीले के गर्न सक्छौँ, फाइलहरू सजिलैसँग चाहिँ फेला पार्न सक्छौँ।